तिमीसँग हजारौं सपनाहरू सजाएको थिएँ। मन मस्तिष्कदेखि नै तिमीप्रतिको माया अथाह थियो। सम्बन्ध सुरु हुँदाको बेला निकै गहिरो प्रेमको अनुभूति गरियो। एसएलसी पछि गाउँबाट सहर पढ्न जाने सपना हुन्थ्यो। त्यसै अनुसार म पनि सहरतिर लागेँ। पढ्न भनेर घरबाट खर्च पुर्याएर पढ्न सक्ने ल्याकत थिएन। तसर्थ सुरु सुरुमा पत्रिका घर घरमा छाड्ने जागिर गर्न थालियो। गाउँको त्यो जीवन अनि सहरको कोलाहलमा बस्दा गाउँको याद निकै आउँथ्यो। सामान्य कोठा भाडा लिएर बस्ने, राम्रोसँग खाने पैसा पनि हुँदैन थियो। जागिर गरेर आउने भनेको 4-5 हजार त हो, झन् तेन पुगेकै थियो। कलेज पनि जाने आउने गर्थे। समय राम्रै चलिरहेको थियो। सामाजिक सञ्जाल भर्खर भर्खर चलाउन सुरु हुँदै थियो। फोन पनि धेरैको हातमा पुगिसकेको थियो। सुरुमा फेसबुक धेरै नै चलेको थियो। सामाजिक सञ्जाल चलाउँदाको दौरान एकजना युवतीसँग कुरा हुन थाल्यो। सामान्य कुराहरू हुन्थ्यो। उनी भर्खर भर्खर 10 कक्षा पढ्दै थिइन्। कुरा हुँदै गर्दा बिस्तारै नजिक हुन थालिसकेका थियौँ। उनी प्युठानको एउटा गाउँमा थिइन्, म गुल्मीको, उनी प्युठान। सामाजिक सञ्जालले दूरी छुटिएको थियो। च्याटबाट कुरा हुँदै हुँदै बिस्तारै फोनमा पनि बोल्न थालियो। सामान्य परिवारमा हुर्केकी उनी, उनको बाबु उनी सानी छँदा अर्को बिहे गरी टाढा बसेको। आमाले दुःख गरेर खेतीपाती गरेर हुर्काएकी। आमाको सपना पूरा गर्नलाई पनि होला उनलाई धेरै पढेर केही गरेर आमाको सपना पूरा गर्ने सोच थियो। यस्तो असल विचारले पनि होला मलाई झनै आकर्षित बनाएको थियो। भेटघाट भएको थिएन र पनि माया झाँगिँदै थियो। एक अर्कोलाई राम्रोसँग बुझ्दै थियौँ। एसएलसी पछि उनी उच्च शिक्षाको लागि पढ्नुपर्ने थियो, तर घरको आर्थिक अवस्था निम्न थियो। उनलाई इन्जिनियर पढ्ने धोका थियो, तर असम्भव जस्तै थियो। मेरो पनि अवस्था त्यस्तो मजबुत कहाँ थियो र पनि मैले +2 पढेपछि एउटा कार्यालयमा काम पाएँ। त्यसबाट मलाई खान बस्न सहज थियो। 10को परीक्षा दिएपछि उनी सदरमुकाम आफ्नो आफन्तकोमा केही दिन बस्न आउँछिन्। त्यही मौकामा हाम्रो भेट हुन्छ। हाम्रो भेट निकै सौहार्द हुन्छ। धेरै बेर गफिँदै मायाका मिठा कुराकानी गर्दै दिनैभरि बिताउँछौँ। प्रेमिल थियो बसाई। उनको अङ्गालोमा बस्दा मैले संसारको सबै खुसी पाए जस्तो अनुभूति हुन्थ्यो। भेटमा उनी भन्थिन्, हाम्रो माया चोखो छ नि प्रिय। म हाँस्दै भन्ने गर्थेँ, किन शङ्का लाग्छ र? मेरो माया निश्चल छ र चोखो छ। भेट हुँदैमा, शारीरिक रूपमा नजिक हुँदैमा प्रेम हुन्छ भन्ने कहाँ हुन्छ र प्रिय? भावनामा जोडिएर मन मिलेर भएको प्रेम हो। ढुक्क हुनु, यो सास रहन्जेल तिमीलाई मेरो साथ रहनेछ। उनलाई आश्वस्त पार्दै हामी पहिलो भेटबाट छुट्टिन्छौँ। 10 कक्षा पास भएपछि उनी के पढ्ने, कसरी पढ्न सकिएला भनेर तनाव गर्दै थिइन्। हाम्रो माया झाँगिरै होला। उनको परिवारमा उनको आमासँग पनि कुरा हुन्थ्यो। हाम्रो सबै कुरा थाहा थियो। मैले उनलाई म साथ दिन्छु, आफूले इच्छा लागेको पढ भनेर ढाडस दिइरहन्थेँ। उनी उच्च शिक्षा पढ्ने सोच बनाइन् र सोही अनुरूप बुटोल झरिन्। उनले सोचे जस्तो पढ्न त उनी पाइनन् र पनि उनले कमर्स विषय लिएर पढ्ने सोच बनाइन् र बुटोल झरिन्। सहरमा झर्नुको एउटै कारण थियो, यहाँ भएपछि केही जागिर पाइएला, केही अवसरहरू पाइएला। गाउँमा पनि +2 पढ्ने कुनै विद्यालय थिएनन्। उनलाई सदरमुकाम जानु नै थियो। तर सदरमुकाम जानुभन्दा बरु बुटोल झरेरै पढ्न ठिक लाग्यो र आमाले जसोतसो ऋण खोजेर भए पनि उनलाई भर्ना गर्नुभयो। बस्ने खाने पैसा कसरी जो गर्ने भन्नेमा अन्यल थिए। यसर्थ मैले नै केही पैसा हरेक महिना दिन थालेँ, जसले गर्दा उनलाई सजिलो भयो। जति सकिन्छ त्यति रकम मैले दिइरहेँ। उनको पढाइ राम्रो थियो। हाम्रो भेटघाट पनि बाक्लो भइरहन्थ्यो। समय बित्दै थियो। म उनीप्रति निकै नै लिप्त भइसकेको थिएँ। मैले धेरै नै माया गर्ने भएर होला उनी कहिलेकाहीँ झर्किने गर्थिन्, किनकि म बोलिरहन, साथमा रहिरहन खोज्थेँ। सधैँ राम्रो मात्रै त कहाँ हुन्थ्यो र।
बेला बेला झगडा हुन्थ्यो र पनि केही समयपछि मिलिहालिन्थ्यो। राम्रै कुरा हुन्थ्यो। मैले गर्ने सहयोग गरेको थिएँ। उनको आफन्तबाट अन्यबाट पनि उनलाई सहयोग नहुने त होइन, र पनि मैले मेरै जिम्मेवार जस्तो गरी आफ्नै सोचेर सबथोक दिन तयार थिएँ। तर मैले गरेको अनेकौं त्याग त केवल देखावटी रहेछ, अहिले बल्ल बुझ्दैछु। उनको पढाइ पनि सकियो। अब थप पढ्नको लागि झन खर्च हुने भएर होला उनी विदेश जान्छु भन्न थालिन्। मैले सकेसम्म नेपालमै बस भनेर निकै कर गरेँ र पनि उनी जाने नै भइन्। अन्तत उनी सपनाको देश बेलायत विद्यार्थी भिक्षामा जाने निधो गरिन्। आर्थिक अवस्था निम्न भए पनि मैले उनलाई निकै आँट दिएको थिएँ। ऋण खोजेरै भए पनि उनलाई मैले वचन दिएको थिएँ उनको इच्छा पुरा गर्ने। उनको आफन्तबाट पनि उनलाई सहयोग त थियो नै, र पनि म उनलाई जे गर्न पनि तयार थिएँ। केही समयपछि उनी सफल पनि भइन्। आफूले माया गरेको मान्छे आफूबाट टाढा जाँदैछ भन्ने सुन्दा निकै नरमाइलो लाग्यो। हाम्रो सम्बन्ध टुट्ने त होइन भन्ने पनि डर लाग्थ्यो, किनकि मैले सर्वस्व दिएर नै उनी यो स्थानसम्म पुगेकी थिइन्। कति ठाउँ ऋण खोजेरै उनलाई मैले विवाह नहुँदै पनि अथाह विश्वास भएर त होला सबै सुम्पिन तयार थिएँ। विदेश जानुभन्दा अघिल्लो दिन हामी भेट्यौँ, मिठा मिठा कुरा भयो। प्रिय, यो देशै छोडेर जाँदैछु, नभुल्नु है। त तिमीलाई म जहाँ गए पनि जहाँ भए पनि प्रेम गरिरहन्छु भनी ढाडस दिइन्। म गएपछि तिमीलाई पनि त लगिहाल्छु नि। ऋण खोजेरै उनी विदेश जान थालेकी थिइन्। उनलाई हाँस्दै बिदाई गरे। राम्रो ठाउँमा पुगिन् र बसाई उनको सुखद हुँदै थियो। हाम्रो पनि कुरा राम्रै हुन्थ्यो। यसरी दिनहरू बितिरहेका थिए। अब त बिहे गर्नुपर्छ भन्ने ठानेर गएको एक वर्षपछि नेपालमा आइन् र हामी विवाह बन्धनमा घरको सल्लाह बमोजिम नै राम्रैसँग विवाह गर्यौँ। विवाह भएपछिको समय लगभग हामी एक महिना सँगै बस्यौँ। त्यसपछि उनी फेरि विदेश लागिन्। गएको केही समयपछि हाम्रो राम्रै कुरा हुन्थ्यो, तर त्यसपछि भने कुरा अलिक पातलिन थाल्यो। मैले गर्दा उनको समय नमिल्ने, उनले गर्दा मेरो समय नमिल्ने भन्ने कुराले बेला बेला झगडा हुन थाल्यो। झगडा भए पनि सम्बन्ध ठिकै चल्दै थियो। मलाई लैजाने कोसिस पनि हुँदै थियो, तर सुरुको पटक भने मेरो क्यान्सल भयो। यसले हामी दुवैजनालाई निराश बनायो र पनि आशा बाँकी नै थियो। तर बिस्तारै हाम्रो झगडा हुने शङ्का उपशङ्का हुन थाल्यो। उनले धेरै नै मलाई शङ्का गर्ने, यद्यपि मेरो कुनै कमजोरी केही थिएन। म बोल्न खोज्ने तर उनको समय मिल्दैन भन्ने, आजकल म बिजी छु समय हुँदैन भन्ने झर्किने गर्न थालिन्। राम्रो बोल्न खोज्दा पनि नराम्रै सोच्न थाल्ने। यसको कारण म निकै तनावमा जिरहेँ। अथाह प्रेम गरेको मान्छे गुमाउन पनि सक्ने अवस्थामा थिएन। जसोतसो दिनहरू बितिरहेका थिए। गाउँमा सबैलाई थाहा थियो श्रीमती विदेशमा छिन्। केही समयपछि त म पनि जान्छु, केही समयपछि त श्रीमानलाई पनि लान्छन् र सँगै हुन्छन् भन्ने थाहा थियो। उनीसँग कुराकानी एकदम पातलिँदो थियो। कहिलेकाहीँ मात्रै हुन्थ्यो, तर सधैँ झगडा। उनीसँग राम्रो भन्दा पनि बढी झगडा हुन थाल्यो। उनीसँग सम्बन्ध पहिलेको जस्तै होस् भनेर मैले निकै कोसिस गरेँ, राम्रै समय पनि दिएँ। उनीसँग बोल्नको लागि मैले धेरै पटक समय मागेँ, तर उनी कहिले पनि फोन उठाउँदैनथिन्। फोन उठाए पनि एकदमै कम बोल्ने, के भयो भन्दा केही भएको छैन भन्ने, तर थोरै बोल्ने। यसरी मेरो मन निकै चुडिएको थियो। म यस्तो दोधारे अवस्थामा थिएँ। म विदेश जाने कि नजाने, गएन भने यो समाजले कुरा काट्छन्। अथाह लगानी छ, ऋण खोजेर उनलाई यस्तो अवस्थामा सम्म पुऱ्याएँ। न ऋण तिर्न सक्ने अवस्थामा थिएँ, न उनलाई छोड्न नै। मेरो परिवार थियो, परिवारको आशा थियो कि ऊ विदेश जाओस् भन्ने, त्यसैले पनि म जानै पर्ने थियो। मन नहुँदा नहुँदै पनि फेरि अर्को पटक एप्लाई गर्ने समय आयो। यो पटक भने सक्सेस भयो। सक्सेस त भयो, तर मन खुसी थिएन। मलाई बाध्यता थियो जान पर्ने, अनेकौं कारण थिए। कता कता डर थियो टुटिहाल्छ कि सम्बन्ध भन्ने। र पनि मलाई झिनो आशा थियो कि हामी भेटेपछि पक्कै हाम्रो सम्बन्ध सुधार हुन्छ। उनीसँग बुझ्न पनि पाएको थिइनँ उनी किन मसँग यस्तो गरिरहेकी छिन् भन्ने। जसोतसो सबै कुरा म्यानेज गरेर म उनी भएको ठाउँमा लागेँ। देश छोडे र परदेश लागे। अफसोस उनी मलाई लिन एयरपोर्टसम्म पनि आएनन्। नेपालमा हुँदा केही चिनजानका दाजुभाइसँग कुराकानी हुन्थ्यो। तसर्थ मलाई आपत्ति परे पनि त्यहाँ केही समय रहन सक्ने अवस्था त थियो। र पनि जसको लागि म गएको थिएँ उनी मलाई लिनसम्म पनि आएनन्। अन्जान ठाउँ, अर्काको देश, के गर्ने कसो गर्ने मलाई केही थाहा थिएन। यति कठोर र निर्दयी पनि मान्छेहरू हुन सक्लान् भन्ने सोचेको थिएन। मलाई त अलपत्र पारिन्। त्यहाँ भएका चिन्जानका साथीभाइ दाजुभाइसँग गए पनि उनी कहाँ छिन् सम्पर्क केही पनि भएन। केही दिनपछि उनीसँग कुराकानी भयो अनेकौं कोसिसपछि, र भनिन्, मैले तिमीलाई तिम्रो गुण तिरेँ, तिमीले गरेको सहयोग मैले यहाँसम्म लिएर तिरेँ, अब हामी सँगै बस्न सक्दैनौँ। म छाँगाबाट खसे जस्तो भएँ, जसको लागि अनेकौं दुःख भोगेर भए पनि जस्तो सुकै परिस्थितिमा पनि साथ दिएँ। आँखा चिम्लेर विश्वास गरे। त्यही मान्छेले यो बिरानो देशमा आउँदा पनि भेट्नसम्म समय दिएन। यसरी दो बाटोमा अलपत्र पार्यौ। प्रिय, तिमी त साह्रै निष्ठुरी रहेछौ नि। सम्झ त ती बाचा कसम, सँगै जिउने सँगै मर्ने, तिमीलाई हरेक अवस्थामा साथ दिएका ती क्षणहरू सम्झ त। अनेकौं हन्टर खाँदा खाँदै परिवार यो समाजसँग बरु टाढिए तिम्रो लागि, तर तिमीलाई कुनै पनि कुराबाट दुखी गराउन चाहेको थिएन र कहिले दुखी पनि गराएन। आँखा चिम्लेर विश्वास गरे। तिमी त साह्रै निष्ठुरी भएछौ। हरेक चुनौतीलाई सँगै सामना गर्ने भनेर खाएका कसम यति छिटी भुल्यौ है। म मानसिक रूपमा निकै नै विक्षिप्त भएँ। बिरानो देश नेपाल फर्किने मन लाग्दै थियो। सबैतिर हल्ला चलिसकेको थियो हाम्रो सम्बन्धको बारेमा। विदेश आउने बित्तिकै फेरि नेपाल फर्किँदा समाजले के भन्छ भन्ने लाग्यो र मानसिक रूपमा कमजोर भएर पनि जसोतसो बसे। केही साथीभाइले सम्झाउँथे, जे हुने भइहाल्यो, यो विदेश हो, यहाँ तनाव लिनुहुन्न, काम गर्न पर्ने हुन्छ। र पनि बक्खानिएर आउँथ्यो मन। सर्वस्व दिन तयार हुँदा पनि किन यति कठोर बन्यौ प्रिय? ऋण खोजेर आफू सकिन तयार भएर तिमीलाई साथ दिएर यो ठाउँसम्म पुर्याए। आज तिमीले नै यसरी मलाई बीच बाटोमा अलपत्र पार्यौ। पीडाले छटपटाउँछु, फेरि सम्हालिन्छु। उनलाई अनेक बिन्ती बिसाए, हामी छुट्टिनुहुन्न भने। मेरै गल्ती हो भने पनि मैले हजार पल्ट माफी माग्न तयार भएँ। तर उनलाई म प्रति कुनै माया थिएन। खै के गल्ती गरेछु र प्रिय, तिमी यति धेरै कठोर बन्न बाध्य भयौ। अनेकौं त्याग गर्न पनि तयार भएको आफ्नै श्रीमानलाई धोका दिएर के पाउँछु भन त। यावत याचना गर्दा पनि उनी मसँग छुट्टिने निर्णयमा पुगिन्। बस जीवन तिम्रो सुखमय तरिकाले बित्ला, तर एक दिन अभाव खड्किनेछ। प्रेम गर्नेहरू हजार पाउली, तर साँचो प्रेम गर्ने मान्छे तिमीलाई पाउन गाह्रो पर्नेछ। तिमी किन यसरी टाढियौ भन्ने कुरा नै मैले थाहा पाउन सकेन, न तिमीले भन्ने चेष्टा नै गर्यौ। पक्कै पनि कोही माया गर्ने मान्छे पाए होला। टाढा हुँदा पनि तिम्रो पर्खाइमा कति बसे। टाढा भएर पनि तिमीलाई विश्वासघात गर्ने कुनै कदम चालेन। तर तिमी त यति छिट्टै परिवर्तन भयो, यति छिट्टै यो साँचो प्रेम भुल्यौ, यति छिट्टै अरूको अङ्गालोमा रमाउन विवश भयो है। एकपटक पनि सोचिनौ यो समाजले के भन्छ, परिवारले के भन्छ। अहिले हाम्रै बारेमा समाजमा हल्ला चलिरहेको छ, यसले कति असर गर्छ। कागजी रूपमा हाम्रो सम्बन्ध टुटे पनि हाम्रो प्रेम सधैँ अमर रहनेछ। तिमी प्रतिको मेरो माया सधैँ रहिरहनेछ। मैले भन्दा धेरै माया गर्ने मान्छे पाउली। बस उसँग तिम्रो राम्रो जिन्दगी बितोस्, कहिले पनि दुःखको अनुभूति नहोस्, सधैँ सुखै सुखले भरिपूर्ण होस् तिम्रो जीवन। तर यति बुझ्नु, तिमीले यति अथाह प्रेम गर्ने मान्छे कहिले पनि पाउने छैनौ, यति अथाह त्याग गर्ने मान्छे कहिले पनि पाउने छैनौ। बस अबका दिनहरू सुखमय तरिकाले बितुन्। अलविदा।